बिर्सिएमा चाहिँ के गर्ने होला?
पाठा ढुक्ने पाठा।
हजुर, तिनवटा खाने छोड्ने।
बिर्स्यो भने तिनवटा खाने, अनि तिनवटा पनि बिर्स्यो भने छोड्ने होइन।
प्रदान गरिरहेको छ। यो पाउने निःशुल्क नै हो। मैले पनि यो निःशुल्कमै यहाँ थेचो अस्पतालबाटै लिएर आएको हो।
नपुगेको र
स्तनपान
स्तनपान गरिरहेको अवस्थामा।
गरिरहेको अवस्थामा विद्यार्थी हामी चाहिँ यो थेचो गाउँपालिका नगरपालिकामा चाहिँ अहिले हाम्रो यो जति पनि समुदाय हामीले भिजिटहरू गरिराखेको छौँ, त्यस अन्तर्गत हामीले चाहिँ विभिन्न डाटाहरू लिएर होइन त्यो अनुसार चाहिँ विवरणहरू लिँदै आएका छौँ। तर त्यस अन्तर्गत पर्ने भनेको चाहिँ हाम्रो अहिले स्वास्थ्य शिक्षा दिनुपर्ने हुन्छ हजुरलाई। त्यसमध्ये पनि मैले आज परिवार नियोजन सम्बन्धी अस्थायी साधनमा पर्ने यो चक्की पिल्सको बारेमा चाहिँ हजुरहरूलाई आज स्वास्थ्य शिक्षा दिन गइरहेको छु। हजुरहरूलाई थाहा छ पिल्स अथवा यो चक्की भनेको के हो, कति बेला प्रयोग गरिन्छ, कस्तो बेलामा प्रयोग गरिन्छ भन्ने केही छ? कसैले भनिदिनुहोस् न। हजुर भन्नुहोस् त। यो देख्नु भएको छ नि है? देख्नु भएको छ नि। कहाँबाट लिएर आउने गर्नुहुन्छ हजुरहरूले?
हामीले हेल्पर्सबाट ल्याउने।
हेल्पपोस्टबाटै लिएर आउनुहुन्छ है। यसो भनिदिनुहोस् न हजुरहरूलाई के थाहा छ, कहिले कहिले प्रयोग गर्ने?
महिनावारी भएको 7 दिनमा प्रयोग गर्ने होइन।
ए हजुर हजुर, हजुरहरूलाई थाहा रहेछ है। सबैभन्दा पहिला चाहिँ म यो गर्भनिरोधक चक्की अथवा पिल्स भनिन्छ। यो भनेको चाहिँ एउटा यस्तो अस्थायी साधन हो जसमा चाहिँ प्रमुख त महिलाले प्रयोग गर्ने। कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ गर्भधारण अथवा गर्भवती हुने जुन गर्भधारणलाई रोक्नको लागि चाहिँ हामीले प्रयोग गरिन्छ। मुख्यतः नेपालमा चाहिँ यो 28वटा चक्की भएको चाहिँ यो चक्की प्रयोग गरिन्छ। मैले पनि यहीँ थेचो अस्पताल हेल्पपोस्टबाटै लिएर आएको हो। यसको मुख्य काम भनेको चाहिँ यसले चाहिँ गर्भ रहन दिँदैन अथवा महिनावारी भएको सुरु भएको दिनदेखि अथवा 7 दिनपछि चाहिँ हामीले खान प्रयोग गर्न मिल्छ। यसमा चाहिँ प्रमुख त 28वटा चक्की हुन्छ। यसमा 21वटा चक्की भनेको चाहिँ यसमा चाहिँ एउटा हर्मोन हुन्छ, एस्ट्रोजेन, प्रोजेस्टेरोन भन्ने हामीलाई चाहिँ हाम्रो शरीरले पहिले उत्पादन गर्ने तत्त्व त हुन्छ, तर यो औषधिमा चाहिँ अलिक बढी मात्रामा हुन्छ। यो बढी मात्रामा भएर नै यसले के गरिदिन्छ र त्यो काम चाहिँ गर्न दिँदैन। अनि यो तल भएको चाहिँ यो देख्नु भएको छ यो रातो कलरको चक्की, यो चक्कीले चाहिँ के गर्छ त भन्दा हजुर महिनावारी भएको बेलामा 7 दिनको दिन चाहिँ खाने चक्की हो। यसले चाहिँ हजुरहरूको जुन रक्त अल्पता भनेको हाम्रो शरीरमा एउटा तत्त्व हुन्छ जुन चाहिँ रगतमा पाइन्छ, त्यसको कमी हुँदाखेरि चाहिँ हाम्रो शरीरमा विभिन्न समस्याहरू देखिन्छ। किनभने महिनावारी हुँदा त धेरै रगत बग्ने हुन्छ, रक्त अल्पता हुँदाखेरि चाहिँ हामीलाई समस्याहरू नदेखियोस् भनेर चाहिँ यो खाने गरिन्छ। अनि आजको यो विषय सूचीमा चाहिँ के छ भन्दाखेरि परिचय मैले गरि नै हालेँ। अनि प्रयोग गर्ने अवस्था भनेको चाहिँ कस्तो कस्तो बेलामा हामीले यसलाई प्रयोग गर्न सकिन्छ त, अनि प्रयोग नगर्ने अवस्था भनेको कस्तो बेलामा प्रयोग नगर्ने होइन, कस्तो बेलामा रोक्ने, अनि पिल्स खाने सही तरिका, किनभने खान त खानुहुन्छ, कतिजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कहिले बिर्सिने हुन्छ, कहिले एउटा दुइटा खाइदिने होइन, अलि ज्ञान नपुगेर चाहिँ समस्याहरू पनि देखेको हुन्छ। त्यही भएर चाहिँ सही रूपमा कसरी कुन समयमा कति बेला खाने भन्ने कुरा छ। अनि अर्को भनेको चाहिँ कार्य गर्ने प्रक्रिया, यो औषधिले चाहिँ कसरी काम गरेको छ त, कसरी चाहिँ यसले गर्भधारण गर्न दिँदैन भन्ने कुरा छ। र अन्तिममा चाहिँ यसको फाइदा बेफाइदा, किनभने हरेक कुराको अथवा यो त झन् औषधि नै भयो, फाइदा धेरै भए पनि यसको सामान्यतयामा बेफाइदाहरू अथवा केही असरहरू पनि देखिन्छ।
पानी
ल यता हेर्नुहोस् है त। अब प्रयोग गर्ने अवस्था कस्तो कस्तो बेलामा प्रयोग गर्ने त भन्दाखेरि महिनावारी अनियमित हुने महिलामा, किनभने अब महिनावारी नियमित हुने समय छ भने त हामीलाई कति बेला सेफ हुन्छ, कति बेला चाहिँ यौन सम्पर्क गर्दाखेरि बच्चा बस्दैन भन्ने कुराहरू थाहा हुन्छ। तर जसको चाहिँ महिनावारी अनियमित हुन्छ उहाँहरूलाई त थाहा नभएको हुनसक्छ। हो, त्यस्तो बेलामा चाहिँ हामीले यो चक्कीहरू प्रयोग गर्न सकिन्छ। अर्को भनेको महिनावारीको बेलामा गम्भीर पेट दुखाइ हुने अवस्थामा, महिनावारी हुँदा चाहिँ एकदमै गम्भीर पेट दुखाइ हुन्छ, धेरै रगत बग्ने हुन्छ, त्यस्तो समयमा पनि हामीले यसको प्रयोग गरिन्छ।
रक्त अल्पता भएको अवस्थामा मैले अघि पनि भनिसकेको थिएँ, यसलाई चाहिँ हामीले एनिमिया पनि भनिन्छ नेपालीमा भन्दा रक्त अल्पता। हाम्रो रगतमा हुने जुन तत्त्व छ, हाम्रो रगत बनाउने, रगतलाई रातो बनाउने, हाम्रो शरीरलाई चाहिँ रगतको मात्रा पुर्याउने त्यस्तो तत्त्वको चाहिँ यसले कमी गराइदिन्छ महिनावारी हुँदा, र त्यस्तो बेलामा पनि हामीले यसलाई दिन मिल्यो। अनि अर्को भनेको अस्थायी परिवार नियोजन वा जन्म अन्तराल चाहिएमा हामीले यो प्रमुख त चक्की गर्ने भनेको कुनै पनि व्यक्ति अथवा कुनै पनि दाम्पतिले चाहिँ एउटा बच्चा भइसकेपछि अर्को बच्चा जन्माउनु अघिको जुन अन्तराल हुन्छ नि, त्यो अन्तरालमा चाहिँ गर्भधारण नहोस् अथवा हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि नचाहिएको गर्भ नरहोस् भनेर दिने गरिन्छ। हो, यस्तो बेलामा पनि हामीले अस्थायी साधनको रूपमा हामीले यो चक्कीलाई प्रयोग गरिन्छ। अनि स्वस्थ हुँदा वा गम्भीर स्वास्थ्य समस्या नभएको अवस्थामा प्रमुख त के हुनु पर्यो, यो चक्की खाने महिलाहरू चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि कुनै पनि स्वास्थ्य समस्या नहुनु भएको, स्वास्थ्य समस्या त हुनसक्छ तर गम्भीर स्वास्थ्य समस्या नभएको, किनभने यस्तो स्वास्थ्य समस्याहरूमा चाहिँ हामीले दिन नमिल्ने हुन्छ, त्यही भएर चाहिँ गम्भीर स्वास्थ्य समस्यामा हामीले दिन मिल्दैन। कुनै पनि महिला चाहिँ स्वस्थ हुनपर्छ। अब त्यसपछि रहेको छ प्रयोग नगर्ने अवस्थाहरू। हजुरहरूले बुझ्नु भएको छ मैले यो के के बनाएको छु? बुझ्नु भएको छ नि है? यसले के भन्न खोजिरहेको छ देख्नु भएको छ? दिदीले पढिदिनुहुन्छ।
35 वर्ष नाघेको धुम्रपान गर्ने महिला भएमा।
महिला भएमा भनेको 35 वर्ष नागेको धुम्रपान गर्ने महिला, जसले हाम्रो प्रमुख त हाम्रो यो गर्भवती हुने समय भनेको सबैभन्दा राम्रो समय भनेको के हुन्छ भन्दा 19देखि 49सम्मको हुन्छ। तर पनि अझै बच्चाको वृद्धि होइन, कुनै पनि गर्भपतन नभइकन बच्चा राम्रो जन्मिने उमेर भनेको चाहिँ महिलाको 30 कट्नुभन्दा अगाडिसम्म हो। 30 कटिसकेको महिलालाई चाहिँ विभिन्न समस्याहरू देखिन्छ गर्भधारण गर्ने बेलामा। त्यही भएर चाहिँ कुनै पनि महिला यदि 35 वर्ष नागिसक्नु भएको छ र उहाँले धुम्रपान गर्नुहुन्छ, अत्याधिक धुम्रपान गर्नुहुन्छ, किनभने धुम्रपानको असरहरू विभिन्न हुन्छन् हाम्रो शरीरमा होइन, जसले गर्दाखेरि चाहिँ धुम्रपान गर्ने महिलाले यो चाहिँ प्रयोग गर्नु भएन 35 वर्ष कटिसक्नु भएको अथवा एकदमै अत्याधिक रूपमा चाहिँ धुम्रपान गर्नुभएको महिलाले। अनि अर्को के छ भन्दा उच्च रक्तचाप भएमा, हाम्रो शरीरको ब्लड प्रेसर भनिन्छ, जुन रक्तचाप बढेको बेलामा पनि हामीले चाहिँ यो चक्की खानु मिल्दैन। अनि त्यसपछि यहाँ बुझ्नु भएको छ, यो पढिदिनुहोस् त, दाइले पढिदिनुहोस् त।
सुत्केरी भएको 6 महिना नपुगेको र
हजुर, स्तनपान
स्तनपान गरिरहेको अवस्थामा।
गराइरहेको अवस्थामा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि महिला सुत्केरी अवस्था भएको 5 महिना 6 महिनासम्म चाहिँ उहाँ समयमा चाहिँ उहाँको महिनावारी भएको हुँदैन हो, त्यस्तो समयमा खानु परेन। र कुनै पनि महिलाले चाहिँ बच्चालाई दुध खुवाइराख्नु भएको छ अथवा स्तनपान गरिराखेको बेलामा पनि हामीले चाहिँ यो चक्कीहरू खानु मिल्दैन, स्तनपान गराइराखेको बेलामा चाहिँ मिल्दैन। किनभने हजुर यो चक्कीले हजुर दुधको पनि जुन बढाउनु पर्ने हो नि, त्यो खाँदा खाँदै बच्चाले पनि त्यो दुध चाहिँ पर्याप्त मात्रामा चाहिँ आउँदैन, भनेको स्तनपान गरिरहेको महिलाले चाहिँ खानु भएन।
यसले दुध सुकाउँछ होइन? दुध सुकाउँछ होइन? अँ।
अनि त्यसपछि यो बुझ्नु भएको छ, नानुले पढ त,
गर्भवती भएमा।
गर्भवती भएमा, प्रेग्नेन्सी भएको बेलामा, किनभने गर्भवती त भइसक्नु भएको छ, यो चक्की त हामीले गर्भ नहोस् भनेर खाने हो नि त। तर महिला चाहिँ पहिलेदेखि नै गर्भवती हुनुहुन्छ भने यस्तो बेलामा पनि हामीले खानु भएन। अनि यो अन्तिमको के बुझ्नु भएको छ यो फोटोबाट?
जन्डिस भएको बेलामा।
जन्डिस भएको छ है। जन्डिस भनेको चाहिँ कलेजो सम्बन्धी समस्या, कलेजो बिग्रिएर अथवा कलेजोमा हुने जुन तत्त्वहरू बढ्ने घट्ने भएर चाहिँ जन्डिस हुने गर्छ। यो जन्डिस भएको केसमा पनि हामीले चाहिँ यो चक्कीहरू चाहिँ खानु मिल्दैन। अब चाहिँ यहाँ अर्को के छ भन्दा पिल्स चक्की कसरी खाने। हामीले चाहिँ सामान्य रूपमा के गर्नुपर्छ त भन्दाखेरि चक्की चाहिँ 28 दिनको हुन्छ, त्यसमा पनि हामीले चक्की भनेको चाहिँ दिनमा एउटा खानुपर्छ। भनेको हजुरहरूले जुन समयमा आज खाइराख्नु भएको छ त्यही समयमा भोलि पर्सि खानुपर्ने हुन्छ। अनि यो चक्की चाहिँ के हुन्छ भन्दाखेरि 28वटा प्याकेट हुन्छ। त्यो प्याकेटमा चाहिँ हामीले सबै चक्की चाहिँ दिनका दिन त्यो नछुटाइकन एउटै समय तालिका अनुसार चाहिँ खानुपर्छ। यदि छुटेको खण्डमा पनि मैले विभिन्न कुराहरू के गर्ने त भनेर लिएर आएको छु। खानालाई चाहिँ दिनदिनै खानुपर्छ, एउटै समयमा खानुपर्छ। र त्यो प्याकेट सकिसकेपछि अब चाहिँ गर्भ अझै पनि चाहिँदैन अथवा म गर्भधारण गर्न चाहन्छु भने चाहिँ रोक्नु पर्यो। तर मलाई चाहिँ अहिलेको लागि चाहिँ गर्भ चाहिँदैन भन्ने खण्डमा चाहिँ फेरि नयाँ किनेर ल्याएर भोलिपल्टबाट नै सुरु गर्नुपर्छ।
अब त्यसपछि हामीलाई त के हुन्छ भन्दाखेरि सुई भएको भए 3 महिने सुई अथवा अरू कुनै स्थायी साधनहरू युज गरेको भए त हामीलाई अलि समस्या हुन्थेन। तर चक्की जस्तो चिज चाहिँ के गर्नुपर्छ भन्दाखेरि याद राख्नुपर्छ, खानुपर्छ होइन, एउटै समयमा खानुपर्छ। बिर्सियो भने के हुन्छ, एउटा खाना बिर्सियो के हुन्छ, दुईवटा खाना बिर्सियो भने के हुन्छ भन्ने हामीलाई लाग्न सक्छ नि त। त्यही भएर चाहिँ यहाँ चक्की खान बिर्सिएमा के गर्ने भन्ने कुरामा पनि म हजुरहरूलाई छलफल गर्न गइरहेको छु। एउटा चक्की खान बिर्सिएमा के गर्ने त? अब हजुरहरूलाई थाहा छ एउटा चक्की, हजुरहरूले कहिले चक्की प्रयोग गर्नु हुँदाखेरि चाहिँ एउटा चक्की खान बिर्सेमा के गर्नुहुन्थ्यो हजुरहरूले?
भोलि फेरि अर्को भोलिपल्ट दुइटा, दुइटा खान्छ।
भोलिपल्ट त्यही दिनै खानुहुन्थेन? त्यही दिन दुईवटा खानुहुन्थ्यो नि। हजुर, राम्रै रूपमा प्रयोग गरिराख्नु भएको छ। हजुरले चाहिँ एउटा चक्की खान बिर्सेको खण्डमा चाहिँ जति बेला सम्झेको छ त्यति बेला खानु पर्यो र त्यो दिन खाने पनि उहाँहरूले भने जस्तै दिनमा दुईवटा खानु पर्यो। अनि त्यसपछि अब एउटा खाना बिर्सिँदा त त्यो भयो, दुईवटा अथवा दुईभन्दा बढी खाना बिर्सिएमा चाहिँ के गर्ने होला? हजुर, कसैलाई थाहा छ? दुईवटा वा तिनवटा भन्दा बढी चक्कीहरू खान बिर्सिएमा,
स्केल युज गर।
3 वा सोभन्दा बढी चक्कीहरू खान छुटेमा अब के गर्ने होला भन्दा अरू विभिन्न गर्भनिरोध सामग्रीहरू हुन्छ, त्यो हामीले प्रयोग गर्न सकिन्छ। र त्यो बाहेक पनि के गर्नु पर्यो त भन्दाखेरि 7 दिनसम्म चाहिँ सकेसम्म यौन सम्पर्क नगर्ने र यौन सम्पर्क गरे पनि चाहिँ हामीले कन्डमको प्रयोग चाहिँ गर्नुपर्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि अब हजुरहरूले खाइराख्नु भएको छ, नियमित रूपमा खाइराख्नु भएको छ, तर तेस्रो हप्तामा आएर हजुरले छुटाउनु भयो खाना, तेस्रो हप्तामा आएर छुटाउनु भयो भने चाहिँ अब के गर्नु पर्यो त भन्दा त्यो हप्ताको जुन चक्कीको प्याकेट हुन्छ त्यो प्याकेट खाना छोडेर अब नयाँ प्याकेटबाट चाहिँ सुरु गर्नुपर्छ। बुझ्नुभयो? एक दिन खाना छुटेमा के गर्ने अरे भन्नुहोस् त? ए, एउटा चक्की खाना बिर्स्यो भने चाहिँ
भोलि दुइटा खाने, अनि भोलि पनि बिर्स्यो भने तिनवटा खाने, अनि तिनवटा पनि बिर्स्यो भने छोड्ने होइन।
हजुर तिनवटा खाने, छोड्नु भन्दा पनि त्यही समय तालिका अनुसार खाइराख्ने, तर अरू गर्भनिरोधक अरू सामग्रीहरू पनि प्रयोग गर्ने र सकेसम्म चाहिँ 7 दिनसम्म यौन सम्पर्क चाहिँ नगर्ने। तर यो खाँदा खाँदै अन्तिमको यो अब जस्तै मैले यहाँ पनि देखेको छु, हेर्नुहोस् त। अब मैले हजुरहरूले मानौँ यो हप्तामा गएर खाना बिर्सिनु भयो भने अब यो भनेको त हजुरहरूको यो गर्भलाई रोक्ने भन्दा पनि हजुरहरूको महिनावारी हुँदाखेरि चाहिँ त्यो रगतमा त्यो अघि मैले भनेको थिएँ नि हेमोग्लोबिनको कम नहोस् भनेर दिने हो खास यो। तर यो खाना बिर्सिनु भयो भने चाहिँ केही हुँदैन। अब यताबाट चाहिँ नयाँ सुरु गर्नु पऱ्यो कि यहाँदेखि खाइराख्नु भएको छ, आइतबार सोमबार मङ्गलबार गर्दै यसरी आएर खाँदै गर्नुभएको छ, तर यहाँ यो हप्तामा आएर बिर्सिनु भयो भने चाहिँ यो नखाए पनि केही फरक पर्दैन कि अब नयाँ चक्की चाहिँ यहाँबाट सुरु गर्ने है, त्यो गर्न मिल्यो। अब मैले चक्की भनेको के हो, यसको कसले प्रयोग गर्न मिल्छ त्यो त भने। अब त्यसपछि कार्य गर्ने प्रक्रिया, यो चक्कीले चाहिँ देखेको छ हजुरहरूलाई, बुझ्नु भएको छ नि है, लेखेको अक्षरहरू त बुझिने छ नि। अब कार्य गर्ने प्रक्रिया, यो औषधिले चाहिँ कसरी काम गर्छ भन्ने कुरा छ कि अब यसको प्रमुख काम भनेको यसले तिनवटा रूपबाट गर्छ। पहिला चाहिँ यसले के गर्छ त भन्दाखेरि जुन महिलाको शरीरमा भएको जुन अन्डकोश अथवा अण्डाशय हुन्छ त्योबाट हरेक महिनामा महिनावारी हुने बेलामा चाहिँ एउटा अन्डा निस्किन्छ, त्यो अन्डा निस्किन दिँदैन यसले। अनि अर्को के गर्छ त भन्दाखेरि जुन गर्भाशयको मुखको पानी हुन्छ त्यो चाहिँ सामान्यतया रूपमा पातलो हुन्छ, तर यो औषधिले चाहिँ के गरिदिन्छ त भन्दा त्यसको बाक्लोपनलाई बढाइदिन्छ।
पाठेघरको मुखको पानी भन्नु।
पाठेघरको मुखको पानी यसले चाहिँ के गरिदिन्छ भन्दा बाक्लोपन बढाइदिन्छ। किन बढाउँछ त भन्दाखेरि म अहिले एकैचोटि भन्छु, प्रमुख चाहिँ तिनवटा कारणले के केले गर्दो रहेछ भन्ने कुरा गर्छु। अनि अर्को भनेको गर्भाशयको भित्ता पातलो बनाउँछ। अब गर्भाशय अथवा पाठेघरको भित्ता भनेको भित्री भित्ता जहाँ चाहिँ बच्चा बसेर हुर्किने गर्छ, त्यो भित्तालाई चाहिँ यसले के गरिदिन्छ त भन्दा पातलो बनाइदिन्छ। भनेको त्यो बच्चा जन्मिन बच्चालाई चाहिँ हुर्किनको लागि एउटा जुन वातावरण चाहिन्छ नि त्यो वातावरणलाई चाहिँ यसले चाहिँ न्यूनतम रूपमा चाहिँ पुर्याउँदैन कि भनेको यी एउटा चाहिँ अन्डा बनाउन दिँदैन, अर्को चाहिँ बाक्लोपन बढाइदिन्छ र भित्तालाई चाहिँ पातलो गराइदिन्छ। हेर्नुहोस् त, एउटा अन्डा नै बनेको छैन, अनि यो जुन पातलो पानी हुन्छ यसलाई बाक्लो बनाइदिन्छ, अनि भित्रको भित्तालाई पनि यसले के गरिदिन्छ त बाक्लो के अरे बाक्लो होइन, जुन पातलो पहिला चाहिँ के हुन्थ्यो त बाक्लो हुन्थ्यो, अनि पछि चाहिँ यसले चाहिँ पातलो बनाइदिन्छ है।
अब यसको काम चाहिँ म हजुरलाई एउटा सामान्य इक्जाम्पल दिएर भन्छु है। अब जस्तै हजुरहरूले कुनै पनि अब खेती किसानी गर्ने त कति धेरै हुनुहुन्छ होला होइन। अब सबैभन्दा हजुरहरूले सुरुमा कुनै पनि जिउ के अरे बिउहरू लाउनु पर्यो, केही खेतीबालीहरू उमार्नु पर्यो भने सबभन्दा पहिला त एउटा बिउ चाहिन्छ नि त होइन। महिलाको शरीरबाट जुन निस्केको यो अन्डा भनेको छु मैले, त्यो बिउ नै निस्किन सकेन भनेको यो औषधिले चाहिँ त्यसलाई निकाल्न दिएन, रोकिदियो भने हामीले पछि गएर त्यो फलमा परिणत हुन्छ त? हुँदैन नि त। बिउ नै छैन हामीसँग। अब जस्तै मलाई मकै लगाउनु छ, मसँग मकैको बिउ नै छैन भने मकै उम्रिन्छ त? उम्रिँदैन नि त। एउटा त्यो भयो, त्यसरी काम गर्ने भयो। अनि अर्को भनेको चाहिँ यसले जुन बाक्लोपन छ नि त्यो बाक्लोपन चाहिँ बढाइदिन्छ। अनि अर्को चाहिँ कसरी बाक्लोपन चाहिँ किन बढाउँछ भन्दाखेरि जुन पुरुषको शरीरबाट आएको वीर्य अथवा जुन शुक्रकीट छ त्यसको र जुन महिलाको शरीरबाट निक्लेको जुन अन्डा हुन्छ त्यसको मेल भएर त्यसको चाहिँ मिलन भएर एउटा फल बन्ने हो। त्यो फल नै भित्र के पाठेघरमा गएर चाहिँ त्यहाँ बसेर बच्चाको विकास हुने हो। तर महिलाको शुक्रकीट र पुरुष महिलाको अन्डा र पुरुषको शुक्रकीट नै मिल्न सकेन भनेको यो जुन पानी छ नि त्यसलाई बाक्लो बनाइदिइसकेपछि त अब यौन सम्पर्क गर्दाखेरि जुन शुक्रकीट जानुपर्ने हो, अन्डासम्म पुग्नुपर्ने हो, त्यो पुग्न सकेन भनेको ढोका लगाइदियो कि भित्र अन्डा बसिरहेको छ, यो ढोका भनेको चाहिँ त्यो बाक्लो पानी भयो, जान दिएन। अब शुक्रकीट चाहिँ छिर्न नसकेपछि अन्डासम्म पुग्न सकेन, अन्डासम्म पुग्न नसकेपछि चाहिँ अब बच्चा बन्न पाएन। र अन्तिममा भनेको के छ त भन्दाखेरि भित्ता जुन यो पात यो हुनलाई चाहिँ के हुन्छ भन्दाखेरि यस्तो बाक्लो हुन्छ महिनावारी भएको समयमा है। तर यसले के गरिदिन्छ त भन्दाखेरि यो भित्तालाई चाहिँ यो मोटो छ, यो अलिक पातलो छ नि होइन, देख्नु भएको छ। पातलो गराइदिइसकेपछि त अब मानिहालौँ अन्डा पनि बन्यो, अन्डा पनि निस्कियो, यौन सम्पर्क हुँदाखेरि चाहिँ दुईजनाको मेल भएर फल भनेको अर्को एउटा तत्त्व बन्यो। अब त्यो गरेर चाहिँ कहाँ हुनु पऱ्यो त भन्दाखेरि भित्रको पाठेघरमा गएर बस्नु पऱ्यो बच्चा हुर्किनको लागि त। अब त्यो हुर्किनको लागि सही वातावरण चाहिन्छ नि त। अब जस्तै हामीलाई खेतमा गएर चाहिँ मलजल गर्नु पऱ्यो, त्यसलाई बिड्याउनु पऱ्यो होइन, माटो पर्याप्त रूपमा छ कि छैन गर्नु पऱ्यो, गोडगाड गर्नु पऱ्यो नि त। त्यो काम चाहिँ केले गर्नुपर्ने हो त? हाम्रो पाठेघरको भित्रको जुन भित्ता हुन्छ नि त्यो मोटो भएर बच्चा आएर बस्न सके पो बच्चा उम्रिन्छ त। तर यो नै पातलो छ, बच्चा त्यहाँ गएर अड्किएर चाहिँ ठुलो बन्नै सकेको छैन भने त गर्भ नरहने भयो नि त। र यिनै तिनवटा कारणबाट चाहिँ यसले के गर्छ त भन्दाखेरि काम गर्छ। एउटा अन्डा बन्न दिएन, अनि अर्को चाहिँ पानीलाई बाक्लो बनाइदियो जसले गर्दा चाहिँ त्यो वीर्यभित्र गएर चाहिँ अन्डासँग भेट हुन सकेन। र अर्को भनेको भेट भएर यदि त्यो फल बनिसकेको छ भने पनि जुन भित्र गएर त्यो हुर्किनु पर्ने हो नि बच्चा, त्यो हुर्किन पाउँदैन। र यो तिनवटा कारणले चाहिँ यसले अब के गर्ने भयो त भन्दाखेरि गर्भलाई रोक्ने भयो।
मसटेको।
ल, अब त्यसपछि मैले काम गर्ने प्रक्रिया पनि भने। अब यसका फाइदाहरू के के छन् त? ल, यहाँ देखेको छ नि है, लेखेको देख्नु भएको छ, बुझ्या छ? ल, चक्की प्रयोग गर्नुका फाइदाहरू ल पढिदिनुहोस् त, के लेखेको छ,
प्रयोग गर्न सहज र सरल हुन्छ।
अलि चर्को पढिदिनुहोस् त, सबैले एकुण्डा पढिदिँदा हुन्छ। ल दिदीबाट सुरु गरौँ न।
प्रयोग गर्न सहज र सफल हुन्छ, सरल हुन्छ।
सहज सरल प्रयोग गर्न एकदम सजिलो छ नि त।
सफल।
त्यो चक्की चाहिँ के छ त भन्दाखेरि त्यहीँ आइतबार सोमबार भनेको सन्डे मन्डे ट्युसडे लेखिदिएको हुन्छ, कताबाट खाएर सुरु गरेर कताबाट फेरि आएर अन्त्य गर्ने भनेर लेखिदिएको हुन्छ। खानालाई सरल छ नि त होइन, कतै जानु परेन, इन्जेक्सन लगाउनु परेन, अनि कसैलाई के होला कसो होला भनेर चाहिँ सब विचार गरिराख्नु परेन नि त। त्यही भएर चाहिँ प्रयोग गर्न एकदमै सहज र सरल छ। त्यसपछि अर्को के छ, दाइले पढिदिनुहोस् त।
नियमित रूपमा खाएमा गर्भ रोक्न 99% भन्दा बढी प्रभावकारी
90% भन्दा बढी प्रभावकारी।
प्रभावकारी हुन्छ, किनभने यो दिनदिनै प्रयोग गर्ने हो।
हुन्छ।
दिनदिनै प्रयोग गर्दा चाहिँ अब यी यी कारणहरूले गर्दाखेरि चाहिँ अब गर्भ बस्न दिँदैन, त्यही भएर चाहिँ यो के अरे 99% चाहिँ एकदमै प्रभावशाली छ। अनि तेस्रो, ल बहिनीले।
यौन सम्पर्कमा कुनै असर गर्दैन।
असर गर्दैन। यसले चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ कुनै पनि खाले समस्या देखाउँदैन, किनभने यसले त आफ्नो भित्री काम मात्रै गर्ने हो नि त। त्यही भएर यौन सम्पर्क गर्दाखेरि चाहिँ यसले कुनै पनि समस्या देखाउँदैन। दिदीले पढिदिनुहोस् त।
स्वास्थ्य चौकी वा अस्पतालबाट सजिलै र निशुल्क पाइन्छ।
हजुरहरूले निःशुल्क लिएर आउनुहुन्छ नि होइन? यो कि पैसा तिर्नुपर्छ?
निशुल्कै हो।
निःशुल्क हो। हामीलाई नेपाल सरकारले, हजुर नेपाल सरकारले नै यो चाहिँ निःशुल्क प्रदान गरिरहेको छ।
स्वास्थ्य चौकीबाट।
यो पाउने निःशुल्क नै हो। मैले पनि यो निःशुल्कमै यहाँ थिएँ अस्पतालबाटै लिएर आएको हो। हजुरहरूले पनि चाहिएको खण्डमा चाहिँ निःशुल्क रूपमा लिएर आउनुपर्छ। सजिलै छ, निःशुल्क पनि पाइन्छ, पैसा पनि लाग्दैन। त्यही भएर फाइदा भयो कि भएन त निःशुल्क पाउनु भएपछि? फाइदा भयो नि होइन? पैसा तिरेर ल्याउनु पर्यो, महँगो पर्यो भने त हामीलाई नै घाटा हो। ल अब त्यस दिदीले पढिदिनुहोस् त।
जब चाहियो बन्द गर्न सकिन्छन्। बन्द गरेपछि फेरि सजिलै गर्भवती हुन सकिन्छ।
हो, जब चाह्यो खान सकिन्छ, खाइराख्ने। तर होइन अब मलाई चाहिँ गर्भवती हुन छ, मलाई बच्चा चाहिएको छ भने चाहिँ अब यो खाना बन्द गरेपछि सजिलै रूपमा फेरि आफू गर्भवती हुन सकिन्छ। यसले खाएर गर्भ नै नरहने, गर्भ बन्द हुने सधैँलाई भन्ने चाहिँ हुँदैन। अब फेरि हजुरले पढिदिनु हुन्छ।
घरमा सजिलै प्रयोग गर्न सकिन्छ। अरूलाई थाहा दिनु पर्दैन।
यो त घरमा प्रयोग गर्ने चिज हो होइन? अस्पतालमा गयो भने त अब जस्तै अरूलाई थाहा हुन्छ कि भन्ने एउटा डर त हुनलाई अस्पतालमै गएर गर्ने हो। तर एउटा अब आफैले घरमा एउटा दिनमा एउटा चक्की खाने, अरूलाई थाहा हुन पनि पर्दैन के कसो भनेर चासोको विषय पनि भएन। आफूले दिनदिनै प्रयोग गरे भयो होइन? किनभने सजिलै प्रयोग गर्ने भइसकेपछि चाहिँ घरमा ल्याएर गर्न सजिलो हुन्छ। अर्को
महिनावारी नियमित, हल्का र कम दुखाइ हुने बनाउँछ।
दुखाइ हुन्छ। हामीले चाहिँ अघि के भनेको थियौँ त यहाँ भन्दा प्रयोग गर्ने अवस्थामा चाहिँ महिनावारी भएको बेलामा पनि जुन गम्भीर पेट दुखाइ हुन्छ होइन, जसले गर्दा चाहिँ अलिक गाह्रो भएको हुन्छ, हो त्यस्तो समयमा पनि यसले के गर्ने गर्छ त भन्दाखेरि महिनावारीलाई नियमित गरिदिन्छ र हल्का अथवा पेट दुखाइ चाहिँ कम गराइदिन्छ। ल अन्तिमको पढिदिनुहोस् त। ल
अण्डाशय र गर्भाशयको क्यान्सरको खतरा घटाउँछ।
जुन अण्डाशय अथवा गर्भाशयमा चाहिँ हुने विभिन्न क्यान्सरहरू हुन्छ, हो त्यसको क्यान्सर हुने जुन सम्भावना हुन्छ नि, त्यो सम्भावनाहरूलाई पनि यसले रोक्छ। ल के के फाइदाहरू भन्यौँ त हामीले, यसो भनिदिनुहोस् त, एउटा दुइटा भन्दा हुन्छ।
अब फाइदा त छ नि होइन, किन्न जानलाई पैसा लाग्दैन अनि घरमै कसैले थाहा नहुने गरी खान पाउनु पर्यो।
पैसा लागेन है, हजुर थाहा नहुने भयो, हजुर ल बुझ्नु भएको छ नि है।
लास्ट टाइम चाहिँ क्यान्सर
अब हामीले त भन्यौँ फाइदाहरू, अब यसको केही न केही बेफाइदा अथवा असरहरू त देखिन्छ होला नि त है। हजुरहरूलाई पनि कतिलाई देखियो होला।
साइड इफेक्ट
हजुर साइड इफेक्ट अथवा कुनै हजुर साइड इफेक्ट,
हुन्छ।
कसै कसैलाई
किनभने हरेक औषध जस्तै एउटा सिटामोल खाइन्छ होइन हामीले, तर त्यही सिटामोल दिनमा 7 ग्रामभन्दा बढी खायो भने पनि असर देखिन्छ क्या। जे कुरा पनि धेरै खायो अथवा राम्रोसँग प्रयोग गर्न सकेन, अब जस्तै हामीले यहाँ नखाने अवस्थाहरू पनि त भनेको छौँ नि त, यस्तो नखाने अवस्थाहरूमा पनि एकदमै दैनिक रूपमा प्रयोग गरिरहेको छ भने पनि यसले असरहरू देखाउने भयो। ल के कस्तो असरहरू छन् ल यो भनिदिनुहोस् त, के देख्नु भएको छ यहाँ? वाकवाकी लागेको छ नि त होइन, यहाँ बाटा लिएर भमिट गरिराख्नु भएको छ, वाकवाकी लाग्न सक्छ। अर्को टाउको दुखेको, किनभने औषधि हो, कहिलेकाहीँ प्रयोग गर्दाखेरि चाहिँ टाउको दुख्ने, झुम्म आउने, घुमाउने, अनि यो
टाउको दुख्न सक्छ।
यस्तो
स्तन अथवा छाती चाहिँ दुख्न सक्छ कहिलेकाहीँ भनेको यो कस्तो गरुङ्गो भयो जस्तो अथवा हुन्छ नि के हो के हो भयो जस्तो, अलि दुखे जस्तो चाहिँ हुन्छ स्तनमा।
छाती दुखेको
अनि अर्को
महिनावारी।
महिनावारी चक्रको बिचमा रगत जान्छ र थोपा थोपा रगत देखिन्छ। कहिलेकाहीँ महिनावारी भइरहेको बेलामा पनि अथवा महिनावारी नहुँदा पनि कहिलेकाहीँ रगत बग्ने होइन, थोपा थोपा रगतहरू देखिने हुन्छ। अनि त्यसपछि यो
रिङ्गटा लाग्न,
रिङ्गाटा लाग्ने, अब कहिलेकाहीँ टाउको दुख्छ, रिङ्गाटा लाग्छ भमिट हुँदाखेरि होइन, हामीलाई चाहिँ अब रिङ्गाटा पनि लागेर चाहिँ कहिलेकाहीँ ढल्न पनि सकिन्छ। अनि यो अन्तिममा
शरीरको तौल घट्ने वा बढ्ने
हो शरीरको तौल। सामान्यतया यो गर्भनिरोधक चक्कीहरूको चाहिँ असरहरू भनेको प्रेसर बढ्ने होइन, अनि त्यसपछि चाहिँदा नचाहिँदा पनि चाहिँ तौलहरू बढ्ने अथवा कसैको चाहिँ भ्वात्तै घट्ने। प्रमुख देखिने भनेको चाहिँ तौलहरू एकदमै बढ्ने हुन्छ र प्रेसरहरू पनि बढ्ने हुन्छ। जसले गर्दा चाहिँ अलिक घट्ने र बढ्ने बढ्ने गर्छ। अब त्यसपछि आजको हाम्रो विषय चाहिँ यति नै थियो। अब लास्टमा चाहिँ मैले समरी, अब हामीले के के बुझ्यौँ होइन, के हो त यो भनेर भन्नुपर्दाखेरि चाहिँ म फेरि पनि भन्न चाहन्छु, यो पिल्स अथवा चक्की भनेको चाहिँ एउटा यस्तो गर्भलाई रोक्ने साधन अथवा अस्थायी साधन हो जुन चाहिँ सामान्य रूपमा अस्पतालबाट ल्याउन सकिन्छ। कुनै पनि दाम्पत्य जीवन, दाम्पत्यले अथवा कुनै पनि हस्बेन्ड वाइफले चाहिँ अब कति समयमा बच्चा पाउने, अर्को बच्चा पाउँदा बच्चा पाउने कि नपाउने भन्ने कुरालाई चाहिँ निर्धारण गर्नको लागि चाहिँ यो प्रमुखतः प्रयोग गरिन्छ। अब फाइदाहरू भनेको सजिलै पाइन्छ, निःशुल्क रूपमा पाइन्छ। महिनावारी हुँदाखेरि जुन पेट दुखाइ, रक्त अल्पता हुँदाखेरि पनि प्रयोग गर्न सकिन्छ। यस्ता फाइदाहरू भयो। अनि त्यसपछि यसको बेफाइदाहरू भनेको के हो त भन्दाखेरि विभिन्न असरहरू देखिन्छ, वेट गेन हुने, बढ्ने घट्ने, प्रेसरहरू हुने होइन, प्रेसर बढ्ने त्यस्तो देखिन्छ। अनि प्रयोग कति कति बेला प्रयोग गर्ने त भन्दाखेरि चाहिँ त्यस्तै महिनावारी हुँदा प्रयोग गर्ने, नगर्ने भनेको रक्तचाप एकदमै धेरै भएको बेलामा, जन्डिस भएको बेलामा, गर्भवती भएको बेलामा प्रयोग नगर्ने। अनि त्यसपछि खाँदाखेरि एउटा छुटेको बेलामा चाहिँ उतिखेर खाइहाल्ने र नियमित रूपमा खानु पर्यो, दुईवटा छुट्दाखेरि चाहिँ तिनवटा खानु पर्यो र सकिसकेको खण्डमा चाहिँ नयाँ किनेर खानु पर्यो। अनि त्यसपछि कार्य गर्ने प्रक्रिया भनेको एउटा अन्डा बन्न दिँदैन र त्यो जुन पानीको बाक्लोपन बढाइदिएर चाहिँ वीर्यलाई भित्र जान दिँदैन अनि अन्डासँग भेट हुन दिँदैन। र अन्तिममा भनेको चाहिँ के गर्ने भयो त भने चाहिँ जुन वातावरण बच्चालाई हुर्किनको लागि पाठेघरभित्र चाहिन्छ त्यो वातावरण दिँदैन भनौँ न, नदिएपछि चाहिँ त्यो हुर्किनै सकेन होइन। अनि त्यसपछि यही हो कारणहरू चाहिँ। अब अन्तिममा भन्नुपर्दा हजुरहरूलाई यो सम्बन्धी कुनै बुझ्न पर्ने, जान्न पर्ने अथवा केही सोध्न पर्ने त्यस्तो केही छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। केही छ त्यस्तो? बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो नि है? के छ हजुरहरूलाई सोध्नुपर्ने? अब प्रयोग गरिराखेको मान्छेलाई त झन् भन्नै परेन है, यहीँ हेल्थ पोस्ट पनि छ, कति कुराहरू हजुर नजिकै छ, केही भयो भने गएर सोध्न पनि मिल्यो।
नजिकै छ, बसमा नजिकै छ।
तर हुन्छ नि त कहिलेकाहीँ के होला, कसरी हजुरहरूलाई कसरी काम गर्थ्यो भन्ने थाहा थियो? कसरी यसले भन्यो, मैले अहिले भनेँ नि यो तिनवटा कारणले काम गर्थ्यो भनेर हजुरहरूलाई थाहा थियो पहिला?
पहिला थाहा।
थाहा थिएन है। अब उहाँले औषधि त दिनुहुन्छ, गर्भलाई रोक्छ भन्ने त थाहा हुन्छ, तर कसरी रोक्छ भन्ने त आज थाहा भयो नि त हजुरहरूलाई होइन। के अब केही न केही औषधि हो भनेपछि त हाम्रो शरीरको कुन अङ्गमा गएर के काम गर्दो रहेछ भन्ने त थाहा हुनु पऱ्यो नि त। बुझ्नुभयो नि होइन कसरी गर्दो रहेछ
अनि केही असर पऱ्यो भने रोक्नुपर्छ कि पर्दैन?
हजुर। अनि यसको लागि चाहिँ
यसो वाक वाक लाग्यो, यो टाउको दुख्यो, जे भयो भने
हजुर यो चाहिँ सामान्य हो
त्यो रोके त्यसो भए पनि खाने।
आफैले। अनि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा औषधि भयो, यो भनेको त औषधि हो होइन, यी असरहरू देखियो तर अलि बढी भयो होइन, यो त अलि नदेखिनु पर्ने असर हो, देखियो भने चाहिँ हजुरहरूले डक्टरलाई अथवा त्यहीँ स्वास्थ्य चौकीमा गएर मैले अब खाम कि नखाम कि, अब यसको साटो अरू विभिन्न अस्थायी साधनहरू पनि त छ नि त, कि त अब स्थायी नै गर्ने हो, म अब गर्न चाहन्न, खान चाहन्न, मलाई यस्तो असरहरूले मेरो शरीर बचाउनु छ होइन, म चाहिँ पछि गाह्रो हुन्छ भन्ने हो भने चाहिँ हजुरहरूले डक्टरलाई अथवा स्वास्थ्य चौकीमा गएर चाहिँ बुझ्नुपर्छ। तर आफैले म खाना बन्द गर्छु भन्ने चाहिँ गर्नु हुँदैन, बन्द गर्नु अगाडि एकचोटि चाहिँ सरसल्लाह चाहिँ लिनुपर्छ।